30 करोडको खर्चमा काठमाडौँका 60 किलोमिटर सडक चौडा गर्ने तथा खोलामा पुल निर्माण गर्ने योजनाको कामले गति लिन सकेको छैन। भूकम्प र नाकाबन्दीपछि रोकिएका आयोजनाको काम सुरु भए पनि इन्धन अभावका कारण काठमाडौँका विभिन्न क्षेत्रमा गरी 19 सडक आयोजनाको काम प्रभावित भएको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको भनाइ छ।
हामीलाई यो के भन्छ, यो बागबजारदेखि सिनामङ्गलसम्म बाटो कम्प्लिट गर्नलाई करिब 1 लाख लिटर डिजेल चाहिन्छ र मट्टीतेल करिब 45,000 लिटर चाहिन्छ। त्यो भने जति डिजेल आपूर्ति नभइकन त हामीले सक्दैनौँ नि त। हाम्रो एसफाल्ट प्लान्ट चलाउनलाई प्रत्येक दिन करिब करिब प्रत्येक दिनको 10 देखि 12 हजार लिटर डिजेल चाहिन्छ। त्यो आपूर्ति हुन सकेको छैन अझै।
सडक विस्तारसँगै गरिनुपर्ने पुल निर्माण कार्य पनि हुन सकेको छैन। काठमाडौँको तिनकुने स्थित बागमती पुलमा दुईवटा र बबरमहल बानेश्वर जोड्ने धोबी खोलामा दुईवटा पुल निर्माण कार्य अझैसम्म सुरु नभएको हो। धोबी खोला र बागमतीमा बन्ने दुई दुईवटा पुल खोलामा पिल्लर नहाली नयाँ प्रणाली नेटवर्क आर्क ब्रिजको रूपमा हुने र त्यसका लागि नक्साङ्कनको कार्य सम्पन्न भएको आयोजनाको भनाइ छ। तिनकुनेमा बागमती पुलका लागि करिब 21 करोड र बबरमहलको धोबी खोलामा पुल निर्माणका लागि करिब 13 करोड बजेट छुट्याइएको आयोजनाको भनाइ छ।
अब हामीले चाहिँ धोबी खोला र बागमतीमा चाहिँ अहिले एक्जिस्टिङ पुलको दायाँ बायाँ धोबी खोलामा दुईटा र बानेश्वरमा दुईटा, बागमतीमा दुईटा, त्यो चाहिँ नयाँ प्रविधिको नेटवर्क आर्च ब्रिज हामीले बनाउन गइरहेछौँ। त्यसको लागि चाहिँ अब यो चाहिँ नयाँ प्रविधिको पुल भएकोले त्यसको डिजाइन एप्रुभ गर्नलाई नै अलिकति टाइम लाग्ने भएको छ।
गत वर्ष नै 28 महिनाभित्र काम सक्ने गरी निर्माण व्यवसायीसँग सम्झौता भए पनि आयोजनाले भूकम्पले काम प्रभावित भएकाले 2 महिना म्याद थपेको छ। यस्तै नाकाबन्दीले काम रोकिएको समयावधि पनि थप्ने तयारी भएको आयोजनाले बताएको छ। तर आयोजनाले 2 वर्ष अघिदेखि भत्काएर राखिएको सडक तथा नयाँ पुल निर्माणको कामलाई गति दिन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल।